सम्पूर्ण छन्द तरङ्गका परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। आस्था छन्द तरङ्गमा छ अहिले साहित्यको लालीमा, खप्दै कष्ट अनेक व्यस्त पथमा, प्यारा सबै पाहुना। आफ्ना थिए कति काम सुन्न कविता आनन्दको साथमा, ऊर्जा भर्न भनेर आउनुभयो सम्पूर्णमा वन्दना, सम्पूर्णमा वन्दना। र मेरो पहिलो कविता छ शिखरिणी छन्दमा आमा शीर्षकमा। यहाँ मेरो आमा पनि आउनुभएको छ। सर्वप्रथम त आमालाई म धन्यवाद गर्दछु। उमा दुर्गा गौरी सकल जगकी पालक तिमी, दया माया गर्ने जगत जननी आश्रित तिमी। तिमी दिव्यात्मा हौ विधि बस यतै बास बसियो, उनैले खाएको मधुरस पी बाँच्न सकियो। अनेकौं बाधाका क्षण सहज झेल्दै दिन बित्यो, खन्यायौ मायाको मधुमय सुधाको रस मिल्यो। समाई ती औँला पथ पैरले शैल चढियो, बिरामी पर्दामा मसँग अनिदो रात सकियो। बस्यौ भोकै आमा सहज घरमा खाद्य सकिँदा, पिलायौ आफैले हृदय चुसियो बालक छँदा। खपी जाडो गर्मी सकस जति झेल्दै हर घडी, नहेरे आमाले विकल शिशु यो बाँच्छ कसरी। सिकायौ हे आमा कख ग घ सबै शब्द लहरी, भिजायौ आफैले रगत पसिना सिञ्चन गरी। छ भारी थाप्लोमा शिशु अझ थपी हिँड्नु कसरी, उकाली ओह्राली तर पनि गर्यौ अडचन सही। नसोधी खाए केही मन कति दुखी भतभती हुने, कुनै टन्टा पर्दा सहज शीतले गर्न कसिने। दयाकी खानी हुन् हृदय वसुधा सागर उनी, पिएरै मायाको अमृत नदमा बग्दछ जुनी। हजारौं जन्मेलान् मनुज भवमा दिव्य सुषमा, हुँदैनन् आमा झैँ मधुर रसिला विश्वभरमा। छ माया आमाको अतुल ममता सिन्धु सरीको, उनैको मायाले सृजन भवको बन्छ भरिलो। खन्याइन् आमाले अमृत सरीको प्रेम रसिलो, बनाइन् आमाले हर तरहले देह बलियो। कतै यस्तो त्यागी हृदय नबुझी पुत्र कपटी, हुँदा आमा रुन्छिन् सहन नसकी क्रूर नियति। हुँदा आमा रुन्छिन् सहन नसकी क्रूर नियति, क्रूर नियति।
सर्वप्रथम आज यस छन्द तरङ्गको 15औं श्रृङ्खलामा यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कविता वाचनको क्रममा धेरैवटा कार्यक्रमहरूमा हिँडियो, वाचन पनि गरियो, तर आज मेरो लागि यो कार्यक्रम खासमा खासै छ, विशेष छ। मैले कविता वाचन गर्न थालेँ, लेख्न थालेँ। सरले अघि भन्नुभयो पछिल्लो समयमा सशक्त हुनुभएको छ भनेर, तर म मेरो रगतमै छन्द कविता थियो भन्छु, किनकि म सानो हुँदाखेरि मेरो आमा चाहिँ दिनभरि मेलापात गर्नुहुन्थ्यो।
साँझमा ढिकी र जाँतो गर्नुपर्ने, सामक बनाउनु पर्ने, अनि त्यो समयमा चाहिँ जाँतो पिस्दाखेरि एकदमै मिठो लयमा गौरी खण्डकाव्य, मलाई जहाँसम्म लाग्छ आमालाई यादै छ होला अहिले पनि। हुन त अब अहिले यो सहरी परिवेशमा आमा पनि आएर सहरको बन्द कोठामा चाहिँ थुनिनु भएको 9-10 वर्ष भइसक्यो। म पनि आमासँग गएर घन्टौँ बसेर आमासँग अगाडि बसेर कविता सुनाउनु भन्ने मसँग पनि समय छैन, मैले सुन्न पाएकी छैन। तर आज मैले छन्द कविता लेख्दैछु, त्यसको प्रेरणा भने मैले आमाबाट नै पाएकी थिएँ। आज आमालाई अगाडि राखेर कविता सुनाउँदैछु, मेरो लागि यो ज्यादै नै हर्षको पल छ। मेरो आमा यहाँ आउनुभएको छ, एकपल्ट आमालाई उठिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद।
मैले वाचन गर्ने पहिलो कविता छ माली बने आखिर। होलान् परका विदेश थलमा राम्रा बगैँचा, तर श्वासै फेर्न कठोर हुन्छ सुखको नेपाल भन्दा पर। माटोकै पसिनाले रगतमा यही देशका खातिर माटोमै सपना फुलाउँछु भनी माली बने आखिर। माटोमै सपना फुलाउँछु भनी माली बने आखिर। रक्षा यो थलको गरौँ त कसरी, कैदी स्वयं रक्षक शिक्षाकै किन बेचमा गुरु हिँडे के बन्नु खै शिक्षक। भोका पेट बिमार छन् सहरमा के काम भो डाक्टर, भोका पेट बिमार छन् सहरमा के काम भो डाक्टर। पेसायै प्रिय लाग्छ यो सहरमा माली बने आखिर। पेसायै प्रिय लाग्छ यो सहरमा माली बने आखिर। अर्काको कुभलो गरौँ अघि बढौँ मान्दैन यो चित्तले, नङ्ग्राई नखी त बस्न घरमा जान्दैन यो हातले। मेरो जीवन फुल झैँ छ हँसिलो फुल्दैछ बागै भर, त्यस्तै फुल फुलाउने रहरले माली बने आखिर। त्यस्तै फुल फुलाउने रहरले माली बने आखिर। पुर्खाको सपना बचाउँछु यहीँ, कोही काम नौलो गरे मेरो देश सिँगार्न छर्छु पसिना, उब्जिन्छु धरतीभरि। मेरै हो धरणी, मेरै हो धरणी र आफ्नो जतिको प्यारो अरू के छ र, आफ्नैका सँगमा र आफ्नो घरमा माली बने आखिर। आफ्नैका सँगमा र आफ्नो घरमा माली बने आखिर। मेरो प्राण हिमाल हो सगरका तारा सुनौलो मन, यो माटो धन हो पहाड बल हो फुलै त हो जीवन। गोड्दै फुल म रच्छु एक कविता यही देशका खातिर, गोड्दै फुल म रच्छु एक कविता यही देशका खातिर। मेरो देश सिँगार्न फुल जसरी माली बने आखिर। मेरो देश सिँगार्न फुल जसरी माली बने आखिर।
माली बने आखिर।
दालको बेलामा दाल बोलेन भने कता गयो?
विषय बेठिक, कविता राम्रो।
अभिवादन आदरणीय अग्रजहरू, मेरा गुरुजनहरू र प्रियजनहरू। नाक जात र भातमा चिरिँदै गएको समाज छ, छन्द अलि मिलेको छैन समाजको, मिलाउने प्रयत्न हामीले गर्ने हो। म छन्द तरङ्गका अभियन्ता द्वय बहुमुखी प्रतिभाका धनी रामदेवी नेपाल गेवाही प्रति आभार व्यक्त गर्दछु र धन्यवाद भन्छु यहाँहरूलाई। यो ऊर्जा बनोस्, छन्द अलि नमिलेको समाजलाई मिलाउने प्रयत्न, कुरा होलान्, नारा होलान् सही, भावना होलान् केही, प्रयत्न हो। सादर गाउँबाट निगुरो ल्याउँ भन्दा पनि युरिया नहालेको पाइँदैन, जस्तो हुन्छ समर्पण गर्छु। गाउँको चिठी काठमाडौँका नाममा, यो अनुष्टुप लयमा छ। ढुङ्गो हालेर भाँडामा पानी उम्लन्छ भकभक, ढुङ्गो हालेर भाँडामा पानी उम्लन्छ भकभक, पाक्छ आलु म खानेछु भनी बालक मक्ख छ। पन्यु बोकेर भान्सेले जब भाका बढाउँछ, ढुङ्गे आलु उसिन्ने ती आमाकै याद आउँछ। हरियो जिन्दगीमाथि, हरियो जिन्दगीमाथि युरिया छर्दछौ किन, बस्ती जम्मै सिमेन्टीका मान्छेले भर्दछौ किन, फुल टेकेर बास्नाको मूल खोजी हिँड्यौ किन, बाँचेको भ्रमले आफ्नै जिजी पिसा गिड्यौ किन, सिरानी हात बाबाको सम्झेर फर्क गाउँमा, आमाका आँतको माया रुन्छ सन्तान नाउँमा। सपना सपना नै हो, सपना सपना नै हो, बिउझँदा भत्कने घर, आफैले नगरे आफ्नो घर सुन्दर हुन्छ र।
राम्रो राम्रो
मास्कवादी मास्कवादी भयो जम्मै मुखारीले थुन्यौ मुख, मास्कवादी भयो जम्मै मुखारीले थुन्यौ मुख, मन छन् गाउँमै तिम्रा रोज्यौ शरीरको सुख। हो फेसबुकमा रुन्छौ, हो फेसबुकमा रुन्छौ बा आमा सम्झाउँदै तिमी, स्वार्थको पोखरी भित्रै डुब्दैछौ मोहले तिमी। थप्नलाई पूजा कोठा, थप्नलाई पूजा कोठा नखन्नु अब आँगन, थप्नलाई पूजा कोठा नखन्नु अब आँगन, बाँधेर दुईटै खुट्टा नभन्नु अब नाचन। खोली तरेर बिर्सेको, खोली तरेर बिर्सेको लौरी सम्झेर फर्कनु, छातीमा हात राखेर कर्तव्य पथ सम्झनु, छातीमा हात राखेर कर्तव्य पथ सम्झनु। मान्छे भिन्न कुरा भिन्न, भिन्न प्रकृति सत्य हो, यात्रामा बनहोस् मूल बाटोमा सहभावना। पानी बनेर मेचीको, पानी बनेर मेचीको कालीमा मिसिएपछि, ऊर्जा होस् दन्किँदो आगो के अर्थ चिसिएपछि। सिंहदरबार आएर बस्तीमा खलबली गर्यो, सिंहदरबार आएर बस्तीमा खलबली गर्यो, कुइनाबाट कर्मीको पसिना तरतरी झर्यो। तर्साउने नयाँ भूत नबनुन् डमरुहरू, गाउँ बन्नेछ सम्पन्न चल्दैछन् पाखुरीहरू। पैसामा अस्मिता साट्ने, पैसामा अस्मिता साट्ने, धर्म साट्नेहरूसँग, आमा बेचेर छोरीमा आँखा गाड्नेहरूसँग, सावधान सावधान नदी नाला सँगै बग्नेहरूसँग, छेपारे रङ्गका राजा बनी ठग्नेहरूसँग। सधैँ बाँची रहोस् तिम्रो, सधैँ बाँची रहोस् तिम्रो छातीमा वर्ग चेतना। माटो पानी सिमानामा जोडिउन् हर्ष वेदना। हाँस्छ नेपाल बस्तीका पौरखी हात पाउमा, हाँस्छ नेपाल बस्तीका पौरखी हात पाउमा। अरू जे होस् जुवाडे भई नराख्नु देश दाउमा, अरू जे होस् जुवाडे भई नराख्नु देश दाउमा।
दोस्रो कविता छ छन्द उपजाति, शीर्षक दयालु। सदैव गोड्छन् करपाउ चक्र, छ जिन्दगी यो बुझियो विचित्र। डोको र नाम्लो पसिना बगाई, बस्दैछ भोकै मन रुन्छ भाइ। टोपी छ घेरो शिर ढाक्नलाई, मुजा परेको छ ललाट दाई। चित्रो छ छोप्ने अझ अङ्ग खुल्ला, पिएर बस्छन् मद व्यक्ति ठुला। भोकै छ बालो मलमूत्र साथै, झिँगासँगै छन् कति खान्छ काँचै। खुला छ छाती परिधान छैन, दयालु मान्छे किन भेटिँदैन। बोकेर भारी पसिना चुहिन्छ, झन बाँस जस्तै तन त्यो नुहिन्छ।
रमेश गुरु आउनु लागेको छ, उहाँलाई अगाडि यहाँ बोलाउनु,
सीता टिपेमा पताका उठाई, गरिब खान्छन् कतिको चुटाई।
लिएर बोलाउला।
छानो बिनाको घरमा बसेर, छपेट भोको पटुका कसेर।
सरको गाडी छ, लिन पठाउनु उहाँलाई।
गरिब बाँच्छन् कति कष्ट खाई, यी देख्नु पर्दा मन रुन्छ भाइ।
भइसक्यो, आइसक्यो,
चर्को खडेरी पसिना तरर, छाँगा झरे झैँ शिरबाट झर्छ।
अहिले फर्काउनु।
तथापि भोको छ उही जुझारु, बनेन मान्छे तर खै दयालु। गरिब जोत्छन् करमा छ ठेला, दया बिनाको मन हुन्न होला। मागेर खान्नन् बरु ठोक्छ तालु, सबै हुँदैनन् दिलका दयालु। के काम गर्ने कति मिल्छ ज्याला, विचार गर्नुस् मनका उज्याला। हेपेर सारै किन भन्नु कालु, बनिन्छ मान्छे बनिँदा दयालु। दया बिनाको दिल हुन्न ठालु, झम्टिन्छ खाली कपटी छ भालु। बुझेर बोलौँ छवि होस् कृपालु, मनुष्य बन्दे भवमा दयालु, मनुष्य बन्दे भवमा दयालु।
यो दोस्रो कविताको शीर्षक छ जिन्दगानी। तिमी छौ र छन्नै सबै घाम जुन, तिमी छौ र छन्नै सबै घाम जुन, तिमी प्रेरणा हौ, तिमी हौ मुहान। बसे के छु माफी दिएरै रिसानी, तिमी भित्र मेरो छ यो जिन्दगानी, तिमी भित्र मेरो छ यो जिन्दगानी।
गुरुलाई त्यसरी लुट्न पाइन्छ त?
म उर्लेर बग्ने बने भेलबाडी, म उर्लेर बग्ने बने भेलबाडी, तिमी छौ र राम्रा बने सिर्जनाई। तिमी छौ कथामा म तिम्रै कहानी, दुवै मिल्न जाँदा बन्यो जिन्दगानी।
राम्रो राम्रो।
नदीले जवानी लिँदै बग्न सक्छ, नदीले जवानी लिँदै बग्न सक्छ, पुगे सागरैमा जमेरै बस्छ। बगोस् स्वच्छ पानी बगे झैँ जवानी, बगोस् स्वच्छ पानी बगे झैँ जवानी, कतै ताल जस्तो नहोस् जिन्दगानी, कतै ताल जस्तो नहोस् जिन्दगानी। सदादेखि उनै सुनौला जुहार, सदादेखि उनै सुनौला जुहार, बनु घाम देखौँ म तिम्रो मुहार। चलेकै छ हावा बगेकै छ पानी, यही भित्र हाम्रो चलोस् जिन्दगानी, यही भित्र हाम्रो चलोस् जिन्दगानी। म तिम्रै कथामा बनाऊ किताब, छुटेका र छुटेका जुटेका गरिन्नन् हिसाब। तिमी पाउँदामा छुटेका निशानी, न घाटा न नाफा भयो जिन्दगानी, न घाटा न नाफा छ यो जिन्दगानी, भयो जिन्दगानी।
पहिलो अङ्ग, दोस्रो अङ्ग, तेस्रो अङ्ग पनि अलि असहज भएको बेलामा चौथो अङ्ग पनि खुट्टा अलि लरबराउँदैछ। पञ्चमी साहित्य विद्या याया परियले राजशेखरले भनेका थिए, पाँचौं अङ्ग होला सायद प्रतिपक्षमा पनि स्रष्टाहरू नै सधैँभरि रहनुपर्ने यो बाध्यतालाई म अबको कविता मार्फत प्रस्तुत गर्ने अनुमति दिन्छु। यसको यो लय पञ्चचामर छ र यसको शीर्षक छ कहाँ छ जिन्दगी। स्वर छैन, सुकेका पातहरूमा पानी नै झरे पनि म यो वाचन गर्छु।
राम्रै हुन्छ।
नराख पाउ साँझमा सघारबाट बाहिर। यो साँझमा शब्दमा निर्मला थियो, मैले त्यसलाई तत्काललाई हटाइदिएँ। नराख पाउ साँझमा सघारबाट बाहिर, बजार होस् कि गाउँ होस् मुढार छन् सबैतिर। पिशाच हुन् मनुष्यका मुहार भन्न मिल्छ कि, मरे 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 गुहारमा छ जिन्दगी। कमाई पूर्व जन्मको हुँदैन मान सत्य यो, कमाई पूर्व जन्मको हुँदैन मान सत्य हो। बुनेर भूतका कथा समाज पार्छ रुग्ण यो। तपक्क स्वेदका बुँदा फतक्क हात पाखुरी, टलक्क भाग्य टल्किने निधारमा छ जिन्दगी। चढेर नोटको नसा, चढेर नोटको नसा बनेछ भव्य आकृति, सुवर्णका दिवारमा सुवर्णका दिवारमा मुहारका कलाकृति। पसार्छ हात भोकको, पसार्छ हात भोकको मुसार्न आँत मिल्छ कि, सधैँ सुरार सुन्दरी शिकारमा छ जिन्दगी। मरे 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 गुहार गुहारमा छ जिन्दगी। सक्यो सबै निखारको विकारमा छ जिन्दगी। म खास दास हुन् अरू विचारमा छ जिन्दगी। बिरात रात कारमा कि बारमा छ जिन्दगी, बिरात रात कारमा कि बारमा छ जिन्दगी। सधैँ बहार मोजको तिहारमा छ जिन्दगी। मुसुक्क मान सानमा मुहारमा छ जिन्दगी।
मरे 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 गुहारमा छ जिन्दगी। बजाइदिएर भाँचिदे, बजाइदिएर भाँचिदे कि ठोकिदिएर मारिदे, हजार लाख दिन्छ छोड दिँदैन गिड र फालिदे। बजाइदिएर भाँचिदे कि ठोकिदिएर मारिदे, हजार लाख दिन्छ छोड दिँदैन गिड र फालिदे। कि बाँच कि मर, कि बाँच कि मर स्वयं तरोज कि धारमा छ जिन्दगी। नबोल त यति बुझ, नबोल त यति बुझ कि वार पारमा छ जिन्दगी, गुहारमा छ जिन्दगी, गुहारमा छ जिन्दगी, निधारमा छ जिन्दगी, शिकारमा छ जिन्दगी। सलाम बुँद राणा अग्रस्रष्टालाई। यता छ भीति भोकको, यता छ भीति भोकको, रुँदैछ स्वप्न शोकको, जमेर बुँद गाउँ छन् बजार भाछ जिन्दगी। कमाउने रमाउने हतारमा छ जिन्दगी, मलेसिया र साउदी कतारमा छ जिन्दगी। मुहारमा छ जिन्दगी, जुहारमा छ जिन्दगी, गुहारमा छ जिन्दगी, निधारमा छ जिन्दगी, शिकारमा छ जिन्दगी, मरे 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 गुहार गुहारमा छ जिन्दगी। धन्यवाद।
मेरो तेस्रो कविता छ अनुष्टुप लयमा, शीर्षक फूल। फुलका जात छन् धेरै, रङ्ग भिन्नै भए पनि, फुलमै रम्दछन् मान्छे, फुल जस्तै छ जीवनी। फुलले रङ्गियो धरती, रङ्गिलो छ झनै मन, फुल जस्तै छ यो मान्छे, ओइलिन्छ रे कुनै दिन। डाँडा पाखा सबै खुल्छन् बासन्ती फुलमा झुमी, शरदयामसँगै फुल्छे तिहार सेलमा घुमी। सिँगार छन् माथ बैसालु युवती साथमा युवा, बिना फुल कहाँ हुन्छ पूजामा परिपूर्णता। फुलमाला लगाएर माछा पुच्छ्रे छटा खुल्यो, फुलकै रूप हेरेर रारा ताल खुसी भयो। प्रीति गाढा हुँदै जान्छ फुल गुच्छा दिएपछि, प्रेमी र प्रेमिका एउटै मालामा उनिएपछि। पाहुना घरमा आए सम्मान फुलले गर्यो, लहरा मूल ढोकामा फुलको जिन्दगी सर्यो। सङ्गाली बैंस फक्रेको कौसीमा फुल देखियो, रागिलो रागमा झुम्ने मौरीको हुल भेटियो। प्रणय सूत्रमा बाँध्न फुलमाला सजाइयो, रङ्गिलो बैंसका बेला माला साट्न लगाइयो। सम्मान गर्नका लागि फुलकै हार चाहिने, लेक बेसी सबैतर्फ फुल खोज्दा छपाइने। फुल तुल्य खुसी बन्दै रम्नु पर्दछ जिन्दगी, फुल जस्तै जवानी यो साट्नु पर्दछ जिन्दगी। फुलमाला लगाएरै बिदा गर्नु छ जिन्दगी, सजी फुलकै हार चिता जल्दछ गण्डकी, सजी फुलकै हार चिता जल्दछ जिन्दगी। धन्यवाद।
मेरो अर्को कविताको शीर्षक छ साथी। कवितै लेखिसकेँ, म पनि त्यस्तो साथी होइन र यहाँ मेरो अगाडि बस्नुहुने पनि मैले कवितामा लेखेको साथी होइन।
त्यही साथीले देखाउनु।
अब त्यही साथी चाहिँ खोज्न कतै बाहिर जानुपर्छ।
मूल साथी देखाउनु। ए ल भयो।
साथी शीर्षकको अर्को कविता। ए साथी कति पाउँछौ तलब लौ, काट्दै हिँडेको कुरा, अर्काको कुफलो छ नित्य पीठमा ताक्दै हिँडेको छुरा, दो चारे कति बन्दछौ भन तिमी, बेफाक चिप्लो घसे बेकारी नबनी जुनै पलहरे, घट्दैछ ज्यानै धसी।
त्यो मणिलाई त्यसै जहाँसुकै लाउनु छ। कमलमणि त आदर छ होइन गुरु? यो त सकियो। अब जाँदा सूचना भन्नु।
छोडी काम सबै बिहान पखनै, त्यही काममा भिड्दछौ, आफ्नो जीवन दाउमा छ कतिको चासो लिँदै हिँड्दछौ। हिँड्दै कोसँग हो, हिँड्दै कोसँग हो, कतातिर गयो, खायो कहाँ के कति, सबै जोड घटाउ गरेछ बिचरा, निस्कन्छ जोड्दा कति। आफै राम तिमी, आफै राम तिमी र रावण तिमी, आफै सबै पात्र छौ, के राम्रो अनि के खराब सब यो जान्ने तिमी मात्र छौ। ए ज्ञानी कुन पाठले भन तिमी बन्छौ कुरौटे अरू। ए ज्ञानी कुन पाठले भन तिमी बन्छौ कुरौटे अरू। खेदो खन्न सिकाउने पनि कतै छन् पाठशालाहरू, छन् पाठशालाहरू। खेदो खन्न सिकाउने पनि कतै छन् पाठशालाहरू। छन् भोका घरका जहान कि कतै चुलो नबल्दो छ कि तिम्रो काम यता उता त घरको पर्खाल ढल्दैछ कि। एउटा व्यक्तिमा के, एउटा व्यक्तिमा के हुने हो र यहाँ, चिन्ता लियौ क्लेशको, साँच्चै जासुसमा तिमी प्रथम छौ, के हुन्छ यो देशको। साँच्चै जासुसमा तिमी प्रथम छौ, के हुन्छ यो देशको।
जा
बाटो खन्छु म हिँड्छु ए पथहरू, रोकिन्न मेरो कुनै, मेरो के क्षति हुन्छ ए बुझ तिमी, रोकिन्न यात्रा कुनै।
गइसक्यो।
आफ्नो काम छ के, आफ्नो काम छ के त्यतै भुल नए, कर्तव्य के हो त्यता। आफ्नो काम छ के त्यतै भुल नए, कर्तव्य के हो त्यता। मेरो जीवनको म मालिक तिमी व्यर्थै भुलेछौ यता। मेरो जीवनको म मालिक तिमी व्यर्थै भुलेछौ यता, व्यर्थै भुलेछौ यता।
राम्रो राम्रो राम्रो
यो सुनाएर
सुकिला मुकिला आदरणीय जनहरूको अगाडि छु, गाउँ खुसी छैन अझै।
तपाईँको कपालभन्दा सुकुलो यहाँ कोही छैन।
र यो गौरी लय भन्ने गरेको छु मैले, यो शार्दुल विक्रीडित बुझेनन् भाइ बहिनीले, गौरी लयमा छ र यसको शीर्षक छ खै। म यसलाई सरस्वती पढ्छु। स्वार्थी शासन कुम्भकर्ण पथमा भोकै र नाङ्गै अरू, बढ्दो झन असमानता छ अधुरा स्वप्न र आशा मरु। बस्तीमै सरकार भोर करले कंगाललाई डस्यो, बस्तीमै सरकार भोर करले कंगाललाई डस्यो। भ्रष्टाचार विरुद्ध राज्य सुरसा एनसेल भित्रै पस्यो। पिरका माथि मुसोलिनी किन चढे, पिरका माथि मुसोलिनी किन चढे, जिउँदै छवा शालिक। राता माहिर मात्र हुन् कि जनता यो देशका मालिक। राजाको हुल एक साथ यसरी बस्तीहरूमै पस्यो, राजाको हुल एक साथ यसरी बस्तीहरूमै पस्यो। आफ्नो गाउँ बनाउने रहरमै समसाँझ पहिरो खस्यो। स्वार्थी भ्रष्ट र दुष्चरित्र घरका स्वार्थी सबैलाई होइन पटक्कै, तर स्वार्थी भ्रष्ट र दुष्चरित्र घरका कामरेडमा प्रश्न यो। स्वार्थी भ्रष्ट र दुष्चरित्र घरका कामरेडमा प्रश्न यो। भोका निर्धन रोगग्रस्त जनताको राज्य भो खैरयो। खोइ श्रद्धा श्रममा र त्राण जनमा विश्वासको लेस खै। यो नेपाल समृद्ध बन्दछ भन्यौ चाँडै अघायौ कि खै। डल्ला ती सुनका 50 मनका स्वातै भए पितल। डल्ला ती सुनका 50 मनका स्वातै भए पितल। सत्ता औ प्रतिपक्ष वाइड बढी जहाज झुक्किन्छ र। रोजी टेबलमाथि नागरिकता साटिन्छ गोजीसँग। रोजी टेबलमाथि नागरिकता साटिन्छ गोजीसँग। छाया तस्कर कै छ खै र जनता खोइ सत्य खोइ देश खै। सेवा खै दरकार खै अभयको खै निर्मला न्याय खै। सेवा खै दरकार खै अभयको खै निर्मला न्याय खै। बस्तीका अनुहार खै विभवका निर्माणका चिन्ह खै। नेताका भर खै गरिब घर खै खै गाँस खै बास खै। देखाऊ अब झट्ट पर्खिनु कति प्रारब्ध खै आश खै। घोडा 17 करोडको किन कि बा हात्ती नै किन भयो। घोडा 17 करोडको किन कि बा 36कै रोज हे। स्वप्न देश बनाउने सहज यो मौका छँदै खोज हे। आस्था भत्किनु हुन्न देश जनता सम्पन्न पार्ने अझै। झन्डामा मनका उनेर सपना छन् मौन सारा मझै। झन्डामा मनका उनेर सपना छन् मौन सारा मझै। धन्यवाद।
आगामी छन्द तरङ्गको श्रृङ्खला 16 का लागि कवि त्रय हुनुहुन्छ। सर्वप्रथम त कवि प्रकाश मणि दाहाल हुनुहुन्छ। उहाँलाई अग्रस्थानमा आइदिनु हुन सादर निवेदन गर्दछु। पुष्पकमलै दाहाल हुनुहुन्छ, अब के भन्नु। यसै गरी युवा साहित्यकार छन्दकवि आदरणीय रमेश सुवेक्षी लुइटेल सर, मेरो त दाइटिका हो उहाँ, भाइटिका भन्छन् सबैले, उहाँ चाहिँ मेरो दाइटिका। दाहाल मात्रै भन्दा यहाँ लुइटेल जोडिया पनि हो, मौकामा चौका। यसै गरी पूर्वको एउटा सशक्त आवाज नारी शक्ति केन्द्र आदरणीय टीका आत्रेय दिदी, उहाँलाई पनि वरण गर्ने रहेको छ। परिवारको सदस्य कोही रहनु भएको छ भने उहाँलाई हामी शब्दद्वारा वरण गर्दैछौँ। आदरणीय टीका दिदीको स्वर हामी सबैले सम्झिएका छौँ।
यो कविताको शीर्षक विकास यो पञ्चचामर छन्दमा छ। हुँदैन देशको भलो लडेर बन्धु आपस, बसे मिलेर बन्धु नै अनन्त शक्ति बढ्दछ।
हजुर, अरू दुईजना मिलाएर अलिक एकजना मान्छे हेर्नु
हिमाल मूल हुन् नदी सुधा अनन्त बग्दछन्, करोड तीन एक भई विकास गर्न सक्दछन्। गरिब भोक उड्दछन् अभाव रुन्छ सर्वदा, विकास खै कता गयो नसोध भन्छ कर्मदा। गरिब सोध पोख्दछन् लुटेर खान्छ निर्दयी, अनेक स्वार्थ छन् लिने चुसेर देश सक्छ कि। हुँदैन लुट्न देश यो अदृश्य शक्ति भो ठुलो, विकासवादको कुरो छ भन्छ व्यर्थमा कुरो। बजार छ जति पाखुरी पुगेन खान आखिरी, जुका बनेर रक्तमा प्रवृत्त हाँस्छ आसुरी। छ शक्ति हातमा भने हुँदैन के कुरा कहाँ, घुमेर विश्व फर्किने हजार धूर्त छन् यहाँ। छ घुसतन्त्र देशमा र शून्य पार्छु भन्दछन्, स्वयं गिलास मध्यका पी उनै डकार्दछन्। विमान किन्नमा सधैँ तछाड भो मछाड भो, चुनाव जित्न देशमा हजार नोट बाँड्छ त्यो, किनेर भोट नोटले भर्याङ उक्लिँदै गयो, विकासको कुरो गर्यो र बैंकमा नोटले भर्यो। विकास हुन्न देशमा लुटान घुसखोर छन्, विशाल बाँध भत्कियो खराब ठाउँ भन्दछन्, यिनै लुटेर भाग्दछन् दरिद्र देश बन्दछ, विदेश हेप्छ सर्वदा गरिब भार बोक्दछ। विकास रेल खै कता, जहाज चल्छ खै कता, अनेक शब्द जालका उखान व्यर्थ छन् सदा। चिरेर अन्धकार यो समस्त मास्न बैगुनी, उठुन पहाड कन्दरा अखण्ड साहसी बनी, उठुन पहाड कन्दरा अखण्ड साहसी बनी, अखण्ड साहसी बनी।
म तपाईँलाई देखाउनु। अनि अब कार्तिकमा अरू पनि आएको छ कि कार्तिकमा एकैपल्ट गर्ने कि नै भयो।
मेरो अर्को कविताको शीर्षक छ विधवा।
अब मङ्सिरमा चाहिँ सबैजनाको उसमा गर्ने किन अरू दिन आइरहेको छ।
मरितो भई बाँचे मरण सरीको जीवनले, म बोक्सी झैँ नाचे जहर पनि ढुक्कै सँग पी। म मान्छेको मान्छे भन म कसरी बन्छु सधवा, भए सेतो धरती जनलहरले ठान्छ विधवा। भए सेतो धरती जनलहरले ठान्छ विधवा। हरे कस्तो पाए समय पनि छाडे पर गयो, मिले विघ्नै संज्ञा अब त थपिए सक्दिन भयो। सहे ज्यादै पीडा भन अझ अरू के छ सहनु, कि व्यर्थै हो मैले अझ पनि यहाँ बाँचिरहनु। पलासै भई बाँचे मग मग हुने फुल भइन, तुसारो भई कामे झलमल हुने घाम भइन। म औँसीको कालो टह टह हुने जुन भइन, भए बाँझो पाखो लह लह हुने खेत भइन। भए बाँझो पाखो लह लह हुने खेत भइन। पुछे सिउँदो टीका कुसुम सरीको जीवन दिए, सबैभन्दा प्यारो ललित मन आफ्नो पन दिए। गरे खै के गल्ती पर पर भएको किन भुवा, बिराए के मैले किन बनिरहे आज विधवा। बिराए के मैले किन बनिरहे आज विधवा।
किन हुनु पर्यो भन्ने हुनु पर्यो।
थियो मिठो एउटा सहज सपना यौवन दिने, थियो मिठो एउटा सहज सपना यौवन दिने। सिँगार्ने यो धरती मनुज मनुजै भेद नहुने, सिँगार्ने यो धरती मनुज मनुजै भेद नहुने। पखाले थ्यौ रातो किन बगर भो शान्त नगरी, पखाले थ्यौ रातो किन बगर भो शान्त नगरी। म भित्रै छन् राता रगत धमनी सिमरी कसरी, म भित्रै छन् राता रगत धमनी सिमरी कसरी, रगत धमनी सिमरी कसरी।
भुजङ्ग प्रयात लयमा सर्पगति, तर यो भुजङ्ग प्रयात नभएर झडङ्ग प्रयात हुन्छ होला वाचन चाहिँ। यो समस्यापूर्ति कविता हो। तिमी हौ कि जस्तो कि होइनौ कि जस्तो, तिमी हौ कि जस्तो कि होइनौ कि जस्तो, सुरा साथ काया छ पाताल खस्तो, उसै हडबडायो निको छैन चाल, उसै हडबडायो निको छैन चाल, निशामै त हो रोशनीको कमाल। आहा साँझ गोपी सँगै मुस्कुरायो, स्वयं कृष्ण हे रास राम्रै रचायो, छ सञ्जालमा व्यर्थको त्यो धमाल, निशामै त हो रोशनीको कमाल। लुटी भग्न स्वप्न कहाँ भाग्दछौ ए, लुटी भग्न स्वप्न कहाँ भाग्दछौ ए, गुमेको छ सर्वस्व के माग्दछौ ए, नसक्नेहरू काम यो भो नथाल, नसक्नेहरू काम यो भो नथाल, निशामै त हो रोशनीको कमाल। बगेको नदीमा मजैले नुहायौ, बगेको नदीमा मजैले नुहायौ, चुम्यौ जुन झन बाबरी मग मगायौ, बुझ्यौ पूर्ण हो पूर्णताको सवाल, निशामै त हो रोशनीको कमाल। भुली धर्म मुस्कानेमा दाउ देख्छ, बुझ्यौ सर्पले सर्पकै पाउ देख्छ, झिँगाले भुल्यो माकुरीको छ जाल, निशामै त हो रोशनीको कमाल। नसामा रमायौ र आगो समायौ, नसामा रमायौ र आगो समायौ, हुँदै होइन भन्देऊ भन्यौ झन् गनायौ, भयाक्रान्त भो सत्य पर्दा नहाल, निशामै त हो रोशनीको कमाल। न बाटो न गल्ली न दायाँ न बायाँ, अँध्यारो छ नि, न बाटो न गल्ली न दायाँ न बायाँ, न आँखा कसैका न शङ्का न छाया, म यो रात साम्राज्यकै राजपाल, म यो रात साम्राज्यकै राजपाल, निशामै त हो रोशनीको कमाल, निशामै त हो रोशनीको कमाल। धन्यवाद।
यो अन्तिम कविता साधु विकृत छन्दमा माटो स्वयं स्वर्ग हो। माटो यो छ पवित्र उर्वर धरा, छन् जिन्दगी कोमल, बस्छन् जीव अनन्तसम्म यसमै माटो छ यो सम्बल। माटो रुन्छ नहेप राष्ट्र पनि हो, खाद्यान्न भण्डार हो, होला नाश विनाश जीवन कला माटोसँगै मिल्छ त्यो। पानीमा यदि घोलिए तरल भई दौडिन्छ माटोसँगै, बन्छन् बर्तन पोलियो यदि भने बन्ने छ पाषाण यही। माटोमा नहुने छ के श्रम गरे बन्छन् हजारौं तला। माटोमै सब सिर्जना मनुजले भर्दैछ नौलो कला। माटो पौरख सिप बोक्छ नरले गर्छन् भने तिर्सना। सक्छौ बेच्न नवीन बर्तन कला गर्छौ भने सिर्जना। माटोमा श्रमरूप फल्छ सुन भई मोती मुगा जे पनि। माटोमै सब थोक रम्दछ सधैँ धरती हुँदा पावनी। माटो उच्च हिमाल शैल पनि हो संसारकै शान हो। पाखा पर्वत फाँट टार रसिला देशी र भन्याङ हो। माटोले फल अन्न दिन्छ रसिला माटो बिना फल्छ र। माटो प्राण बनिरहन्छ भवमा आदर्शवादी घर। माटो जीवन दिन्छ यो भुवनका प्राणी सबैको अहो। माटो हो सब विश्व सुन्दर कला माटो महाधाम हो। माटोको महिमा बुझेर नरले विश्वास रोप्छन् भने बन्छन् सुन्दर मूर्ति उक्त छविका यो विश्व ब्युझाउने। माटोकै मठ बन्छ देवल सबै बन्छन् कला मन्दिर। माटोकै घर विष लाग्दछ नयाँ देखिन्छ क्या सुन्दर। माटो जीवन दिन्छ जन्म पछिता विश्रान्तिको धाम हो। माटो हो नवरत्न भूषण सबै यही रम्य उद्यान हो। माटो बेच्न हुँदैन जन्मथलको माटो स्वयं हो जुनी। माटो छैन भने हुँदैन मनमा आनन्द कहिल्यै पनि। माटो बासथलो पवित्र छ सधैँ सम्पूर्ण आधार हो। माटो यही मुटु हो र गौरव दिने माटो यही स्वर्ग हो। माटो यही मुटु हो र गौरव दिने माटो यही स्वर्ग हो। माटो यही स्वर्ग हो। धन्यवाद।
अन्तिम कविता, पाँचौं कवितामा आइपुगेका छौँ। यसपछि बोल्ने अवसर नपाइएला। यहाँ उपस्थित यो सभ्य दर्शकहरूलाई हृदयदेखि नै आभार भन्न चाहन्छु। अनि त्यसै गरी मलाई यो अवसर दिने कार्यक्रम आयोजक देव नेपाल सर र रामप्रसाद ज्ञवाली सरलाई पनि हृदयदेखि नै धन्यवाद दिन्छु। र अन्तिम मेरो यो अन्तिम कविता शीर्षक छ नारी। नारी शीर्षकको यो कविता वाचन गर्नुभन्दा अगाडि यो कविता मलाई लेख्न बाध्य पार्ने समाज र परिवेशलाई सम्पूर्ण दोष दिँदै म चाहिँ कविता वाचन गर्छु र यो नारा कविता अनि कविता लेख्न पाएकोमा चाहिँ धन्यवाद पनि दिँदै अन्तिम कविता नारी शीर्षकको यो कविता वाचन गर्छु। धेरै काल बिते सहे हर घडी मै धैर्य धरती त हुँ, आस्था बन्नु अगाडि यो भुवनकै आरम्भकी मूल हुँ। आमाको ममता दया सरलता भित्रै छ धरती पनि, आमाको ममता दया सरलता भित्रै छ धरती पनि, खुर्पाको बिड बन्नु पर्दछ सधैँ श्रीखण्ड सञ्जीवनी। खुर्पाको बिड बन्नु पर्दछ सधैँ श्रीखण्ड सञ्जीवनी। नारीको बदनाम गर्न बनिए के काम संस्कार त्यो को बुझ्छन्। नारीको बदनाम गर्न बनिए के काम संस्कार त्यो पो बुझ्छन् ममता दया र करुणा नारी अलङ्कारको। तिम्रो शासन त्यो सहे अति सहे सीमा सके धैर्यको, व्याख्या मात्र गरिन्छ खै किन सधैँ नारी र सौन्दर्यको, व्याख्या मात्र गरिन्छ खै किन सधैँ नारी र सौन्दर्यको। छोडेनौ छोडेनौ किन हो पनि अबुझ झैँ झाडीतिरैको पन पक्लन्छन् र कठोर पत्थर कतै ढुङ्गा भएका मन।
अनि
मैले देखिन एक शब्द कसरी जानौ म मेरो भनी, मैले लेखिन त्यो विधान कसरी मानौ म मेरो भनी, मैले लेखिन त्यो विधान कसरी मानौ म मेरो भनी।
मानुमा मेरो
माग्ने बन्दिन, माग्ने बन्दिन हात थाप्दिन कतै, गर्जिन्छु हुङ्कारले, आजै थाल्छु खेल्न सुन्दर कुरा ढाक्दै गयो झारले, आजै थाल्छु खेल्न सुन्दर कुरा ढाक्दै गयो झारले।
राम्रो राम्रो।
आमाको मन भाँचिँदा, आमाको मन भाँचिँदा अझ तिमी गर्छौ भने उत्सव, बस्दैनौ घरभित्र बाहिर सबै निस्केर छोड्छौ अब। चेली बेच्दछ खोरमा, चेली बेच्दछ खोरमा, किन यहाँ पर्दैन त्यो बापती, ताजा छन् इतिहास हेर जिउँदै नारी जलायो कति। बोक्सीको पगरी, बोक्सीको पगरी दिने अबुझ हो, पर्दैन भो बम्कन, बोक्सीको पगरी दिने अबुझ हो, पर्दैन भो बम्कन, साँच्चै पत्थर बन्दछौ यदि भने नारी उचाल्छे घन, साँच्चै पत्थर बन्दछौ यदि भने नारी उचाल्छे घन, नारी उचाल्छे घन।
बम त्यो स्थिति नआओस्।
अझै लम्ब्याउनु पर्छ नि यो चाहिँ।
हुन्छ, मिलाएर गर, कुरा गर।
टुराले आमा ल्याएनछ नभन्नु होला, बहिनी हुनुहुन्छ, भाइ हुनुहुन्छ, मलेसियाबाट यही कार्यक्रमका लागि रामसर देवी सर आभारी छु म। यही कार्यक्रमका लागि 3-4 दिनदेखि साहित्यिक चौतारी नेपालका अध्यक्ष सन्दीप दिलदुखी मलेसियाबाट आएर काठमाडौँमा हुनुहुन्छ। म एकपल्ट उठिदिन अनुरोध गर्छु। म सबैका तर्फबाट उहाँलाई, मैले सबैको नाम भन्नै पर्दैन, भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ, दाजु हुनुहुन्छ, साथी हुनुहुन्छ, आमा हुनुहुन्छ मेरा पनि। त्यसैले मेरा आफन्तहरू यहीँ हुनुहुन्छ, म घरमा छु। नारा भने जान्दैछु, कला सर अहिले बोल्नु भएको छैन
नारा भनेलाई कला बोल्दैन।
र कलासँग नमिल्ने हुनाले मलाई लोभले होइन लाभले हो र परिष्कारको लाभ पर्खिएर म परिष्कार गर्नका लागि पर्खेको छु।
कला बोल्ने बेला कला
यसले मलाई टक्करी हानेको छ र वेश्यालयमा भर्खरै लगिएकी चेली, नेपाली चेलीलाई फड्कारेर भनेको कुरा धेरै पटक राम सरले देवी सरले मलाई टक्करी हान्न प्रयोग गर्नुभएको छ। अनि मलाई त्यहीँदेखि लाग्यो कविता भनेपछि साहित्य दर्पणको टीकामा हिन्दी भाषा पढेर मात्रै खकिरल गुरु र पनि त्यो भावना हुँदो रहेछ। छन्दवादी भनेको चाहिँ राम सर अलि धेरै, म पूर्वबाट आएको, अलि धेरै कस्तो भयो भने यो ब्राह्मणवादी भने जस्तो, पुरोहितहरूको मात्रै भने जस्तो समन्वय जुन गर्ने अभ्यास गर्नुभएको छ, यो प्रयत्न कविताका लागि कविता चाहिन्छ, यो खतिवडाका जस्ता कविता होइन।
राम्रो छैन।
कविताका लागि कविता होस्, छन्द चाहिँ शैली हो। यो शैली देशभर अहिले विदेशभरि पनि फैलिएको छ। म यति भन्छु, आभारी छु। यो टक्करीले मलाई कविता लेख्ने प्रेरणा दिएको छ। म आज अन्तिम पटक यो चितुवा गति होला खकुरेल सर, तर यो शार्दुल विक्रीडित भने बाघको गति अझ क्रीडा डमरुकै मात्रै होला जस्तो छ यहाँ चाहिँ।
यो बाघको खेल हो, यो बाघको खेल हो।
गौरी लय भनेको छु मैले र यो अलग अलग छन्द गरौँ भन्दा भन्दै पनि मलाई गौरीले नै फेरि तानेपछि म वाचन गर्छु। यो शीर्षक छ यसको लिपु मन, यो लिपु लेखसँग सम्बद्ध। र म लिपु इलाकाका हामी सबैलाई यो कविता समर्पित गर्छु। हाम्रो इलाका लिपु इलाका हो र यो म यसरी प्रस्तुत गर्छु। गाउने त कुरै छैन, सुनाउँछु मात्रै। माग्ने होइन दिन्छु पूर्ण छ ममा सद्भावको रास ए, छातीभित्र छ वीर भाव ममता आँखाभरि खास ए, मेचीबाट हिँडेर पुग्छ मनले काली सधैँ जिन्दगी, नेपाली मन दुख्छ ठुङ्छ जसरी पानी र माटो अझै, औँलीको मनमोहले लिपु तिमी को पर्न खोज्छौ जब, आँखाबाट उराल्छु अग्नि भएको पर्दा हटाई अब, मेरो देश कुना कुना मुटु छुने मेरै छ माया सुन, दानी झैँ अब स्वाङ छाड सकली बाँसे कला चिन्छु म, भन्छौ रे लिपु दिन्छ के र यसरी हत्या गरेको, भन्छौ रे लिपु दिन्छ के र यसरी हत्या गरेको भनी, बिर्स्यौ कश्मीरको कथा यति छिटै कालो बिरालो बनी, बेसी लेक पहाड भिर पहरा हुन् मौन बा सक्रिय, नेपाली मनका नसा र धमनी हुन्ती म जस्तै प्रिय, सीमा स्तम्भ सरे ढले सपुतती माटो छ रक्ताम्य झन्, नाकै बन्द भए नि आत्मबलले बाँच्ने यहाँ आँट छन्, गाथा भक्ति र वीरका अमरता नेपालका गाना हुन्, हाँस्छन् बुद्ध सहेर मृत्यु सजिलै यी मृत्युका मान हुन्, तिम्रो मोह म बुझ्छु बाघ सपना देख्छौ वृथामा किन, तिम्रो मोह म बुझ्छु बाघ सपना देख्छौ वृथामा किन, साथी हौ नि छिमेक बिर्सु कसरी सङ्कष्टमा केही गुण, साँच्चै हो म मरे नि देशसँगको मर्दैन आस्था म झैँ, साँच्चै हो म मरे नि देशसँगको मर्दैन आस्था म झैँ, लोभी पाउ नटेक छोड लिपुको समूह भन्दैछु है, लोभी पाउ नटेक छोड लिपुको समूह भन्दैछु है।
राम्रो। राम्रो। तपाईँ जानु।
धेरै धेरै धन्यवाद।
देशभक्ति गाइहालौँ फेरि यो
यति सुन्दर प्रस्तुतिमा हामी रम्न पाउँदा समय बितेको त पत्तै भएन। कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। यसै क्रममा एउटा मात्रै मन्तव्य जोड्न चाहन्छु।
व्यङ्ग्य बाणो
सबैलाई बधाई छ। म चाहिँ दुई तिनवटा कुरा गर्छु, धेरै गर्दिनँ। यो कवितै सुन्ने कार्यक्रम हो। अघि यहाँभित्र पस्दा एकजना साथीले यो मान्छे थोरै आउँदा रहेछन्, पैसा घटाउनु पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। अनि मलाई म मुसु मुसु हाँसिराखेँ। वास्तवमा यो पैसासित सम्बन्धित कार्यक्रमै होइन। मान्छेले तपाईँको चाहिँ एक सागमा खाएर कति कमाउँछ, बिहान जान्छ र गयो कहाँको कुहिएको त मासुको मोमो खाएर साँझ छेरपाटी गर्दै हिँड्छ, डाक्टर कहाँ पुग्छ, त्यसलाई पिर लाग्दैन। जब यो यस्ता कार्यक्रम त यो त हाम्रा यो त सौन्दर्यप्रतिको हाम्रो प्रेम हो। हरेक पटक यसै गरी साथीहरू आउनु भएको छ, अहिले भरिएको पनि छ। यसलाई यहाँहरूले त्यसरी लिइदिनु होला। म चाहिँ हाम्रो भीमजीलाई देखेर यहाँ बसिरहँदाखेरि उहाँ चाहिँ वास्तवमा एकदम स्वाभाविक मान्छे हो। उहाँको कविता पढ्दा पनि हामीले कृत्रिमता देखेनौँ। धेरै मान्छेहरू चाहिँ बुढै भएर पनि कपाल कालो कालो पारिराख्छन्, कुनै कतिपटक कति जवान हुनु मन लागेको थाहा छैन। उहाँले चाहिँ उहाँ कृत्रिम मान्छे होइन भन्ने यसबाट देखिन्छ। र यसले एउटा सौन्दर्यको कुरो पनि उठाउँछ कि सुन्दर भनेको कालो कि सेतो भन्दा धेरै मान्छेले सेतो सुन्दर हुन्छ, कालो हटाउनुपर्छ भन्छन्, तर मान्छेहरूले कालै गाजल लगाइरहेका हुन्छ, सेतो भएको कपाल पनि कालो पारिरहेका हुन्छ। त्यो सौन्दर्यप्रतिको आफ्नो मोहले गर्दा कविताले पनि वास्तवमा त्यही सौन्दर्यको सृष्टि गरिराखेको छ। उहाँ विद्वान पनि हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्छ, सरल पनि हुनुहुन्छ। धरानबाट यहाँ आउनु भएको छ, हामीले उहाँलाई केही आउने जाने बाटो खर्च पनि दिएका छैनौँ। यस्तै हरेक पटक बाहिरबाट साथीहरू आउनुहुन्छ। बाहिर बसेर छन्दको साधना गर्ने, छन्दको परीक्षण दिने, सिक्न चाहनेहरूलाई सिकाउने र कला साहित्य संस्कृतिको बारेमा प्रशिक्षण दिने र विशिष्ट प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। हामी धेरै खुसी छौँ तपाईँ आइदिनु भयो, हाम्रो उसलाई स्वीकार गरेर र स्वागत गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
उहाँ झन् खुसी नि त्यस्तोमा बस्नु पाएपछि क्या।
हाम्रो कलानिधि त्यहाँ हुनुहुन्छ, बेला बेला उहाँले यो चटनी हो, हाम्रो कार्यक्रमको भात हो, उहाँ चाहिँ चटनी हो, बेला बेला टक्क टक्क पार्नुहुन्छ।
रन्जुजी यहाँ हुनुहुन्छ, हामीले सुन्यौँ उहाँका कविता। र हाम्रो कार्यक्रममा सधैँ सधैँ हामीलाई सुरुमा डर के थियो भन्दा नारी प्रतिभा थोरै हुनुहुन्छ, उहाँका कविताले समात्दैन कि बेला बेलामा भन्ने लाग्थ्यो। जतिपटक पनि यहाँ कार्यक्रम भएका छन् सबभन्दा समात्ने छोइने भएर नारी प्रतिभाहरू आउनु भएको छ। बडा गर्व लाग्छ नेपाली कवितामा नारी प्रतिभाले कस्तो राम्रो स्थान लिइरहनु भएको छ। उहाँका सुन्दर कविता, उहाँ शिक्षक पनि हुनुहुन्छ र बच्चाहरूसँग खेल्नुहुन्छ, मानवीय संवेदना प्रबल भएको कविता हुनुहुन्छ। र हाम्रो जगदीश्वरजीलाई लिएर मैले एउटा मात्रै कुरा भन्छु, पश्मिनाको व्यापारी व्यापारले भन्दा यो कविता केही नदिने दान मात्रै गर्नुपर्ने कवितामा आएर उहाँले चाहिँ काम गर्नुभएको छ र आज उहाँ सबभन्दा बढी सन्तुष्टि चाहिँ यसैमा लिनुभएको छ भन्ने मलाई लाग्छ। उहाँका कवितामा त्यो शालीनता हामी देख्छौँ, व्यक्तित्वमा त्यो शालीनता छ। र यो सानो जानकारी दिन चाहन्छु, भोलि हाम्रो देवी सर जाँदै हुनुहुन्छ भारततर्फ, मिरिकदेखि सिक्किमसम्म 7वटा का प्रशिक्षणका कार्यक्रम दिँदै हुनुहुन्छ र छन्द तरङ्गको छन्द कविताको अभियानको त्यो निरन्तरताका रूपमा जाँदै हुनुहुन्छ। छन्द कविताले आज लिएको बजार यति धेरै विकसित भइरहेको छ र उहाँलाई पनि त्यो शुभकामना दिन्छु। हाम्रो सबैको प्रतिनिधित्व गरेर तपाईँ आउनुहुनेछ, त्यो छाप पार्नुहुनेछ भन्ने। र म दुईवटा कुरा छन्द कवितालाई लिएर गर्छु, मैले एक मिनट बढी लिने भएँ। यो एउटा संस्कृति निर्माणको प्रयत्न पनि हो। छन्द हाम्रो कविताको जग मात्रै होइन, संस्कारको जग पनि हो, हाम्रा शास्त्रको जग पनि हो। हामीले धेरैले हामीलाई बिस्तारै भिल्दै गएका छौँ। एउटा ठट्टा छ, सुन्नुभयो होला कि डाक्टर र एउटा वकिल चाहिँ के अरे यो इन्जिनियर एउटै कोठामा बस्थे र त्यो डाक्टर पुरै चिन्डे थियो। वकिलले जहिले पनि उसलाई जिस्काइराख्थ्यो चिन्डे चिन्डे भनेर। अरू बेला त ठिकै थियो, एउटै यति ठुलो कार्यक्रममा पनि चिन्डे चिन्डे भनिदिएछ। दुनियाँको अगाडि चिन्डे भन्दा त बडा पिर पऱ्यो नि त। साँझ उसले पख तँलाई भनेर गयो। ऊ त डाक्टर थियो, खानपिन खाने बेलामा उसले के औषधि लग्यो, छिटो निदायो त्यो इन्जिनियर। एउटै खाटमा सुत्थे र रमाइलो के थियो भन्दा खाटको अगाडि पुरै एउटा ठुलो सिसा राखेका थिए, बिहान उठ्न साथ त्यो अनुहार देखिन्थ्यो। खाएर ऊ इन्जिनियर छिटो सुत्यो, निदायो। डाक्टरले औषधि लिएर गएको थियो, यसले मलाई साह्रै बेइज्जत गर भनेर। राति औषधि लगाएर सबै कपाल उसले फालिदिएर पुरै शरीरै उसको चाहिँ कपालै चिन्ने बनाएछ। बिहान छिटो उठेछ त्यो इन्जिनियर डाक्टरभन्दा। यसो उठेर हेरेको त अगाडि त ऐना छ, हेत्तेरिका म उठेँ भनेको त भएछ डाक्टर पो उठेछ भनेर फेरि सुतेछ। हामी नेपालीहरू अहिले आफ्नो अनुहार चिनिरहेका छैनौँ। हामीले हाम्रो अनुहार अरूमा विदेशीमा कहाँ कहाँ कता कता देखिरहेका छौँ। कवितामा पनि त्यही समस्या देखिरहेका छौँ। नेपाली बिम्ब सगरमाथाको चर्चा गर्यो भने चाहिँ पुरानो हुने, फुजीमोरीको चर्चा गर्यो भने आधुनिक हुने, गण्डकीलाई चाहिँ बिम्ब बनायो भने पुरानो हुने, अनि त्यो नाइल नदीहरूलाई चाहिँ बिम्ब बनायो भने आधुनिक हुने। यो खालको भ्रमबाट हामीले मुक्त हुनुपर्छ र यो कविता त्यसको अभियान पनि हो। यो कुरो मैले भन्न चाहेँ। र अन्त्यमा फेरि तपाईँ तिनैजनालाई आभार व्यक्त गर्छु छन्द तरङ्गका तर्फबाट, हामी सबैका तर्फबाट, र यहाँहरूको यो विशेष उपस्थितिप्रति कृतज्ञ छु। हामी यसै गरी सधैँ आउनेछौँ। हामी चाहिँ यो मन मार्न आएका मात्रै होइनौँ, मनको उदात्तीकरण गर्न आएका हौँ। मान्छेभित्र पारिवारिक विघटन, सामाजिक विघटन बढ्दै गइरहेका छ, व्यक्तिवादी हुँदै गइरहेका छौँ हामी। त्यो व्यक्तिवादबाट संवेदनाको क्षति भइरहेका छ। अहिले मैले सुनेको छु युरोपतिर अब बिस्तारै यो अरू विषयमा पनि कला साहित्यलाई पनि राख्नुपर्छ थोरै मात्रै भएर पनि भन्ने कुरो आइरहेको छ भन्ने सुन्छु। यो डक्टरी पेसा अँगालेकाहरू, इन्जिनियरिङ पेसा अँगालेकाहरू, अरू अर्थशास्त्र पढिरहेकाहरूले पनि कला साहित्य नपढ्दाखेरि संवेदना कमजोर भयो, मानवीय मूल्यहरू घट्दै गयो भनेर थोरै मात्रै भए पनि त्यो कलाको पक्ष राख्नुपर्छ भन्ने कुरो सुनेको छु। त्यसले गर्दा हामी यो राम्रो खालको संवेदनाको निर्माणमा काम गरिरहेका छौँ। छन्द कविताको यात्रा त्यसैतर्फ लक्षित छ। पुनः तपाईँ सबैलाई कृतज्ञता, सबैप्रति कृतज्ञता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।